पहिलो राजा 10 अध्याय। सेबाकी रानी सोलोमनलाई भेट्न आएकी। जब सेबाकी रानीले सोलोमनको कीर्ति र परमप्रभुका नाउँप्रतिको तिनको सम्बन्धबारे सुनिन्, गाह्रो गाह्रो प्रश्नहरू लिएर सोलोमनको जाँच गर्नलाई तिनी आइन्। तिनी एक साह्रै ठुलो लाभा लस्कर साथ यरूशलेममा आइन्। मसलाहरू, धेरै सुन र बहुमूल्य रत्नहरू लदाएर बोकेका ऊँटहरूका साथमा तिनी सोलोमन कहाँ आइन् र आफ्नो मनमा भएका सबै कुराहरूको विषयमा सोलोमनसित कुरा गरिन्। सोलोमनले तिनका सबै प्रश्नहरूको जवाफ दिए। ती व्याख्या गर्न राजालाई केही पनि गाह्रो भएन। जब सेबाकी रानीले सोलोमनको सबै बुद्धि, तिनले निर्माण गरेको राजमहल, तिनको टेबलको भोजन, तिनका वरिपरि बस्ने अधिकारीहरू, आफ्ना उर्दी पोसाक लाएर सेवा टहल गर्ने नोकर चाकरहरू, तिनलाई मद्य पियाउनेहरू र परमप्रभुको मन्दिरमा तिनले चढाउने गरेका होमबलिहरू देखिन्, तब तिनी अवाक भइन्। तिनले राजालाई भनिन्, तपाईँका उपलब्धिहरू र बुद्धिको बारेमा मैले मेरो देशमा सुनेको कुरा साँचो रहेछ, तर आएर आफ्नै आँखाले नदेखुन्जेल मैले पत्याएकी थिइनँ। साँच्चै यो त मलाई आधा पनि सुनाएको रहेनछ। तपाईँको बुद्धि र धन सम्पत्ति मैले सुनेको कुराभन्दा त धेरै ज्यादा रहेछन्। तपाईँका मानिसहरू कति खुसी होलान्। तपाईँको सामुन्ने निरन्तर उभिने र तपाईँको बुद्धि सुन्न पाउने यी तपाईँका अधिकारीहरू कति खुसी होलान्। तपाईँसित प्रसन्न भएर इस्राएलको सिंहासनमा तपाईँलाई विराजमान गराउनुहुने परमप्रभु तपाईँका परमेश्वरलाई प्रशंसा होस्। इस्राएलको निम्ति उहाँको अनन्त प्रेम भएको हुनाले न्याय र धार्मिकता कायम राख्नलाई उहाँले तपाईँलाई राजा तुल्याउनु भएको छ। त्यसपछि तिनले राजालाई 4 टन सुन, प्रशस्त मात्रामा मसला र बहुमूल्य रत्नहरू दिइन्। सेबाकी रानीले सोलोमन राजालाई दिएको जत्तिकै धेरै मसला फेरि कहिले ल्याइएन। हिरामका जहाजहरूले ओपिरबाट सुन ल्याउँथे। त्यहाँबाट तिनीहरूले चन्दनको काठ र बहुमूल्य पत्थरहरू जहाजमा पनि ल्याउँथे। राजाले यी चन्दनका काठहरूबाट परमप्रभुको मन्दिर र तिनका राजमहलको निम्ति अड्याउने खम्बाहरू बनाए अनि गाउनेहरूका निम्ति वीणा र सारङ्गी यिनै काठका पनि बनाए। यति धेरै चन्दनको काठ कहिले पैठारी गरिएका थिएनन् र त्यस बेलादेखि यसो देखिएको पनि छैन। सोलोमन राजाले सेबाकी रानीलाई राजाले आफ्नो राजकीय उदारताले दिएका सबै कुराहरू बाहेक तिनले इच्छा गरेर मागेका सबै कुरा दिए। त्यसपछि तिनी लाभा लस्कर साथ आफ्नो देशमा फर्किन्। सोलोमनको गौरव। सोलोमन कहाँ वर्षेनी आउने गरेको सुनको तौल 23 टन थियो। त्यसबाहेक पैकारीहरू र व्यवसायीहरू र अरब देशका सबै राजाहरू र प्रादेशिक राज्यपालहरूबाट महसुलहरू आउँथे। सोलोमन राजाले पिटेको सुनका 200 ठुला ठुला ढालहरू बनाए। हरेक ढाल बनाउन 3.5 किलोग्राम सुन लागेको थियो। तिनले पिटेको सुनका 300 ससाना ढालहरू पनि बनाए। प्रत्येक ढालमा करिब 1.5 किलोग्राम सुन थियो। राजाले लेबनानको वन भनिने राजमहलमा ती राखे। तब राजाले हस्तीहाडको एउटा ठुलो सिंहासन पनि बनाए र त्यसलाई कञ्चन सुनले मोहरे। सिंहासनमा उक्लने 6वटा खुट्किला थिए। त्यसको पछिल्लोतिर गोलाकार टुप्पो थियो। बस्ने आसनमा दुवैपट्टि हात अड्याउने बाहु थियो। छेउछेउमा खडा भएको एक एकवटा सिंह थियो। 6वटै खुट्किलाको एक एकपट्टि एउटा एउटा सिंह उभिरहेको थियो। कुनै पनि राज्यको निम्ति यस्तो किसिमको सिंहासन कहिले बनाइएको थिएन। सोलोमनका पिउने सबै कचौराहरू सुनका थिए र लेबनानको वन भनिने राजमहलमा भएका सबै सामानहरू कञ्चन सुनका थिए। चाँदीको केही बनाइएको थिएन, किनभने सोलोमनको समयमा चाँदीको मूल्य थोरै थियो। हिरामका जहाज साथै समुद्रमा सोलोमन राजाका व्यापारी जहाजहरूका एक बेडा थियो। 3-3 वर्षमा यी व्यापारीहरूले सुन, चाँदी, हस्तीहाड, ढेँडुहरू र बाँदरहरू लिएर आउँथे। सोलोमन राजा धन सम्पत्ति र बुद्धिमा पृथ्वीका अरू सबै राजाहरूभन्दा श्रेष्ठ थिए। परमेश्वरले तिनको हृदयमा हालिदिनु भएको बुद्धि सुन्नलाई सारा संसारका मानिसहरू सोलोमन कहाँ दर्शन गर्न आउने गर्थे। त्यसरी आउने हरेकले प्रति वर्ष आफ्नो कोसेली चाँदी, सुनका चिजहरू, लुगाहरू, हातहतियारहरू, मसलाहरू, घोडा र खच्चरहरू ल्याउँथे। सोलोमनले रथहरू र घोडाहरू जम्मा गरे। तिनका 1400 रथहरू र 12,000 घोडाहरू थिए, जो तिनले रथहरू राख्ने सहरहरूमा र आफूसित यरूशलेममा पनि राखे। राजाले यरूशलेममा चाँदी ढुङ्गै सरह र देवदारू चाहिँ पहाडका जङ्गली अन्जीरका बोट सरह धेरै तुल्याए। सोलोमनका घोडाहरू मिश्र देश र क्युएबाट पैठारी गरिएका हुन्थे। राजाका व्यापारीहरूले ती क्युएबाट किनेर ल्याउँथे। तिनीहरूले मिश्र देशबाट चाँदीका 600 सिक्का दामको एउटा रथ र चाँदीको 150 सिक्का दामको एउटा घोडा पैठारी गर्थे। तिनीहरूले हित्तीहरूका र अरामीहरूका सबै राजाहरूकहाँ ती निकासी गर्थे।